हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new video. अनि आज चाहिँ हामी जाँदैछौँ फेरि पनि काठमाडौँ। मेरो प्रिभियस भिडियो पनि काठमाडौँकै थियो, चितवन टु काठमाडौँ। तर तोरी रहेछ यार, इन्ट्रो भन्दा भन्दा धन्न। सो कहाँ थिएँ म, यस्तो झुकाइदिएँ यार त्यो छप्रीले। सो अघिल्लोचोटिको भिडियोमा चाहिँ के भएको थियो भन्दाखेरि हामी धार्केबाट गएको थियौँ, मुगलिनबाट। So this time we are going from Hetauda है। अनि हेटौडाबाट नि कस्तो भन्दा दुईवटा बाटो छ कि हेटौडाबाट नि, तिनवटा छ एक्चुअली। माथि दामनतिरबाट गयो भने चाहिँ नौबिसे निस्किन्छ, अनि अर्को बाटो भनेको कुलेखानीको बाटो छ, र नेक्स्ट भनेको नयाँ रुट भनेको चाहिँ सबभन्दा फास्टेस्ट रुट अरे है, त्यो चाहिँ ललितपुर निस्किँदो रहेछ। सो म चाहिँ त्यो रुट अहिलेसम्म गएको छैन होइन, सुनेको हो छिटो छ अरे होइन। सो let's see, त्यहीबाट जाने हो। अहिले अब हामी यता बसपार्कनिर निस्किँदैछौँ। So most of the clip चाहिँ हेटौडा पछि नै को हुन्छ होला है, किनभने यहाँबाट हेटौडासम्म त्यस्तो केही इन्ट्रेस्टिङ कुराहरू केही छैन। अब बाटोमा भयो भने चाहिँ अफकोर्स हुन्छ होइन, नत्र चाहिँ हेटौडा पछि नै हुन्छ। So you guys enjoy the video. कस्तो लिएर आएको त्यो धोतीले, त्यत्रो बाटो थियो त भने, त्यत्रो बाटो थियो, यहीँबाट स्वयं लिएर आइदिएर। म त अगाडिबाट गाडी आएछ कि नै भनेर यसो हेर्छु भनेर यस्तो गरेको त सुइँ यहीँबाट आइदिएर यस्तो गरिदिएको नि। यो धोतीहरूलाई त रोकेर यस्तो पिट्न पर्ने हो के, कहाँ पुग्यो पुग्यो बत्ताएर सातो लैदियो नि। सो यो गाडी पछाडि चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा रहेछ है गाइज, सिन्धुली गेज अरे के। सिन्धुली गाइज लेखायो होला, गेज बनाइदियो हो कि के हो कुनी, डिस हाने हो क्या सिन्धुली गाइजहरूलाई। तर लेख्न चाहिँ गेजै लेखेछ यार। अझै क्लोज जाम है, हो गेजै लेखेछ क्या, सिन्धुली गेज रे के। डिस हान्दियो नि त यो ट्रकले त हाम्रो सिन्धुली सम्धिहरूलाई। सो अहिले हामी हेटौडा आइसक्यौँ है, अनि हामीलाई त रुट नि थाहा छैन, सिधै हो जस्तो लाग्थ्यो यो बजारबाट, तर थाहा छैन हामीलाई रुट। सो हामी चाहिँ एउटा सानो कफी ब्रेक गर्छौँ, अनि त्यहाँबाट चाहिँ यसो हेर्छौँ कता हो, कताबाट जाने हो रुटको बारेमा, अनि त्यसपछि चल्ने। So see guys in a minute. So अघि हामी आउँदाखेरि चाहिँ ठ्याक्क सिधा आएको थियौँ क्या, त्यो हाम्रो लास्ट एन्ड पोइन्ट थियो नि भिडियोको, त्योबाट अझ सिधा पारिपट्टि आएको थियौँ ब्रेक लिनलाई। अनि यसो सोधेको लास्टमा त बाटो पनि यही रहेछ के, थाहा चाहिँ थिएन हामीलाई, तर त्यही नै पऱ्यो क्या ठ्याक्कै यहाँबाट रहेछ जाने। म धेरै जस्तो चाहिँ उता कुलेखानीको बाटो जान्छु, त्यो चोकबाट चाहिँ लेफ्ट सिधै गयो भने पुग्छ। दामन पनि त्यतै छ, दामन र कुलेखानी जाने चाहिँ ठ्याक्क छुट्टिन्छ होइन। यो बाटो चाहिँ फर्स्ट टाइम हो मेरो, त्यहाँ सोधेको मैले, यही नै रहेछ बाटो चाहिँ।
ललितपुर निस्किन्छ, ललितपुर। पोखरी रहेछ यार दामी। ओहो बाटो त यस्तो भयो भने त कस्तो मजा आउँछ त यार, सब बाटो सललल। गढी 13 किलोमिटर गढी। क्याम्प डाँडा अरे। हेर न, टिका भैरव सातो बाटो 84, नक्खु 85। यता माथि त होला नि कि के हो? यतै हो जस्तो लाग्यो। मकवानपुर गढी दरबार। ए यता पो हो मकवानपुर गढी दरबार। मैले सुन्न चाहिँ सुने हो। ए के हो त्यो?
टनेल जस्तो छ त।
ए सायद त्यो निजगढको होला टनेल, जे होस् पाटो होला एउटा, त्यही बाटो जोड्ने मेबी है। कङ्क्रिट ब्याचिङ प्लान्ट अरे, सब चाइनिज छ त नि है। बिल्डिङ फर्स्ट क्लास रे अझ, कस्तो बनाउने हो चाइनाले। ए उता उता नि बाटो खन्ने काम भइरहेको पुरै। Construction vehicle on access, please slow down. सबतिर बाटो खन्ने काम भइरहेको यार। यत्रो ट्रकहरू त आउनै नदिनु पर्ने यस्तो बाटोमा त यार, यत्रो यत्रो ट्रक आइरहेको भनेको। आम्मा त्यो ट्रकको क्लच प्लेट कस्तो गनाएको।
त्यो माथि सुरुङको अघि नै देखेको सुरुङ बल्ल आएको। वाइल घुमेछौँ नि त हामी त है।
त्यही डाँडो डाँडो तल
अँ ए मेबी त्यो अल्टरनेटिभ रोड होला कि, जस्तै अब त्यो भएपछि डाइरेक्ट उतैबाट जान मिल्ने होला, नत्र अहिले हामी जुन घुम्यौँ नि अहिले यही बाटो होला त्यस्तै लाग्यो मलाई त। हामी माथि जाने हो र होइन? कत्रो खाल्टो रहेछ यार। मेरो त दुइटै कान डम्म भएछ यार, के सुनेकै छैन, के सुनेकै छैन। के भयो अरे? ओए पछाडि पाङ्रे पलात्तै छिप्पिएर गइदिउँ है। आमामामा त्यो पनि डबल हानिदिएको के, अझ डबल मात्रै हो र, त्यत्रो ओभरवेट छौँ हामी त झन्। मजा आयो यार एकछिन भयो नि। हामी अफिसियल्ली अहिले ललितपुर छिरिसक्यौँ है। अनि यहाँबाट चाहिँ अब त्यस्तै 45 मिनट जति लाग्छ होला साप्दो बाटो पुग्नलाई। अब साँझ साँझ भइसक्यो अहिले, कति त्यस्तै 6 6 6 6:30 भयो होला। सिटी एरिया आइसक्यो है।
कता हो? राइटतिर होइन कि कता हो?
थाहा छैन, तपाईँ माथि थाहा छैन।
आएको थियो अब त्यति ऊ बेला आएको मैले चाहिँ के यही हो। यो बाटो सातो बाटो निस्किन्छ।
भाई मेरे को नहीं मालूम, मैं खुद बनारस में रहने वाला हूँ।
ए ठिकै ठिकै भाइ। दाइ यो बाटो यो सातो बाटो निस्किन्छ है
यहाँबाट यता।
लेफ्टतिर? हस् हस्, धन्यवाद। सो आजको लागि यति नै है। अब यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। सो हाम्रो आज चाहिँ है वाइल्ड क्लोज कल भयो। यस्तो त कहिल्यै भएको छैन कि, आज लास्ट 3-4 चोटि नै भयो कि। सो बाटो पनि अब यो चाहिँ राम्रो छ है। अब त्यही हो, बिचबिचमा अफरोडहरू छ, त्यो छोडेर चाहिँ अरू सबै पिच नै छ। अब बिचमा चाहिँ हल्का अलिकति एक्सट्रिम खालको अफरोड पनि छ छन त, तर मलाई चाहिँ होइन यो चाहिँ एकदम बेस्ट अल्टरनेटिभ चाहिँ यही लाग्यो है। So you guys can travel through this highway. अब अरू चाहिँ केही पनि छैन भन्नलाई। See you guys in the next video.